के विक्रम सम्वत 2082 मा हुने एसईई परीक्षामा एकदमै सजिलो प्रश्नहरू आउँछन् त? धेरै विद्यार्थीहरू अहिले यही सोचेर बस्नु भएको छ र धेरै एजुकेसनल कन्टेन्ट क्रिएटरहरूले पनि यसको बारेमा भिडियो बनाउनु भएको रहेछ। तर कुन हिसाबले बनाउनु भयो मलाई थाहा भएन। तर वास्तवमा भन्ने हो भने तपाईँको एसईई परीक्षामा क्वेसनहरू सजिलो आउँदैन। मैले सुरुमै भन्न चाहेँ, तपाईँहरूलाई चाहिँ एउटा धोकामा पारिँदैछ। अहिलेको यो भ्युजको जमानामा हामी न्युजबाट चाहिँ पछाडि हटिरहेका छौँ है। त्यसैले बुझ्नुहोस्, मेहनत गर्नुपर्छ। तपाईँको सजिलो प्रश्नहरू आउँदैन, कहिले पनि आजसम्म सजिलो प्रश्नहरू आएको छैन। तपाईँले एक दुईवटा जानेको क्वेसन तपाईँलाई सजिलो लाग्नु त्यो स्वाभाविक कुरा हो, तर कहिले पनि क्वेसन तपाईँले जुन क्षमता छ त्यो हिसाबले क्वेसन काटिन्छ। र धेरैले चाहिँ अहिले के भन्नुभएको रहेछ भन्दाखेरि अहिले चाहिँ इलेक्सन हुन्छ, चुनाव हुन्छ, चुनावले गर्दा चाहिँ तपाईँको चाहिँ पढाइ परीक्षामा सजिलो क्वेसनहरू आउँछ भन्नुभएको रहेछ। के तपाईँले जिताएर गएको त्यो उम्मेदवारले क्वेसन काट्ने हो र? इलेक्सनसँग तपाईँको परीक्षाको केही पनि लेनदेन छैन। तपाईँको आफ्नो परीक्षा हो, आफ्नो मेहनत गर्नुपर्छ। तपाईँको परीक्षाको पेपर काट्ने सरहरू छुट्टै हुनुहुन्छ, उहाँहरूले क्वेसन काट्नुहुन्छ, उहाँहरूले जान्नु भएको छ तपाईँको क्षमता कति छ, तपाईँको क्षमता अनुसारको क्वेसन दिनुहुन्छ। र तपाईँको ग्रिड त थाहा होला नि तपाईँलाई, त्यो जुन स्पेसिफिकेसन ग्रिड छ, तपाईँको विशिष्टीकरण तालिका, त्यसको आधारमा क्वेसनहरू आउँछन्। भनेपछि तपाईँलाई थाहा होला त्यहाँ कतिको तपाईँको हायर एबिलिटीको आधारमा क्वेसनहरू छन्, कतिको नलेजको आधारमा क्वेसनहरू छन्। हो, त्यही आधारमा तपाईँको क्वेसनहरू आउने हो। र तपाईँहरू एउटा कुरा ढुक्क हुनुहोस्, क्वेसन सजिलो आउँदैन। मैले क्वेसन सजिलो आउँछ भन्न सुहाउँछ, किनकि मैले आफूले पनि क्लास 10 पढेर आएँ र 2-3 वर्षदेखि क्लास 10कै भिडियोहरू बनाइरहेको छु। क्लास 10को कोर्सको बारेमा थाहा छ। मैले सजिलो आउँछ भन्न सुहाउँछ, तर तपाईँहरूलाई सुहाउँदैन, किनकि तपाईँहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने तपाईँहरूलाई क्वेसन गाह्रो हुन्छ। हेर्नु सबैलाई, मैले पनि क्लास 10मा पढ्दा मलाई पनि गाह्रै लाग्थ्यो, अरूले पढ्दा पनि गाह्रै लाग्छ। र जुन हाम्रो थिङ्किङ क्यापेसिटी हुन्छ क्लास 10मा अथवा हाम्रो जुन एउटा हामीसँग नलेज हुन्छ त्यसको आधारमा हेर्ने हो भने चाहिँ हाम्रो क्वेसन गाह्रै आउँछ। हेर्नुहोस्, तपाईँहरू चाहिँ सजिलो आउँछ भनेर यो एसईई परीक्षालाई हाफमा नलिनुहोस्, एकदमै गाह्रो कुरा हो यो भनेको। यो खुड्किलो तपाईँले पार गर्नुभयो भने चाहिँ तपाईँले एकदमै ठुलो कुरा चाहिँ आफूले चाहिँ एचिभ गर्नुभएको हुन्छ होइन। धेरैले भन्छन् क्लास 10को चाहिँ नम्बर पछि काम लाग्दैन, तर जिपिए देखाउन भए पनि तपाईँको चाहिँ आफ्नो नलेज बढाउनु भए पनि क्लास 10को रिजल्ट चाहिँ तपाईँलाई काम लाग्छ। र यस वर्षको क्वेसन पेपर तपाईँ जति विद्यार्थीहरूले सोच्नु भएको छ नि सजिलो प्रश्न आउँछ भनेर, आउँदैन। यदि यही सोचेर बस्नुभयो भने तपाईँ लास्ट टाइममा गएर एकदमै रिग्रेट हुनुहुन्छ, तपाईँले धेरै रिग्रेट गर्नुपर्ने हुन्छ, धेरै टेन्सन हुन्छ। हेर्नुहोस्, त्यति बेला कोही आफ्नो त्यही कोर्स कभर गर्न सकिन्न, जसले गर्दा चाहिँ आफ्नो कोर्स छुट्छ अथवा क्वेसनहरू सबै आफूले एटेम्प गर्न सकिन्न। अनि त्यति बेला बल्ल थाहा हुन्छ क्वेसन सजिलो आयो कि गाह्रो आयो भनेर। त्यसैले चाहिँ अहिले धेरै भिडियोहरू मैले हेरेँ, युट्युबतिर पनि आएको रहेछन् होइन, अनि फेसबुकतिर टिकटकतिर धेरैले राख्नु भएको रहेछ, क्वेसन यस वर्ष सजिलो आउँछ, इलेक्सनले गर्दा सजिलो आउँछ भन्नुभएको रहेछ। तपाईँको इलेक्सनसँग कुनै पनि लेनदेन छैन यस एसईई परीक्षाको। एसईई परीक्षामा तपाईँको क्वेसन कस्तो आउँछ त्यो तपाईँलाई स्पेसिफिकेसन ग्रिड हेर्नुहोस्, विशिष्टीकरण तालिका हेर्नुहोस्, त्यसबाट क्वेसन आउँछन्। तपाईँको कुनै इलेक्सन भएर कोही मन्त्री बनेर कोही प्रधानमन्त्री बनेर तपाईँको चाहिँ राम्रो अथवा सजिलो क्वेसनहरू आउने भन्ने चाहिँ होइन। र धेरैले चाहिँ यो पहिलो वर्षको जुन पोहोरको कुरा गर्नुभएको छ 2081को, त्यति बेला हाम्रो चाहिँ रिजल्ट राम्रो आयो। त्यो रिजल्ट राम्रो आउनुमा तपाईँको क्वेसनमा सजिलो भएर होइन, हेर्नुहोस् क्वेसन अप्ठ्यारै थियो, तर त्यति बेलाको केही केही कहीँनिर चाहिँ केही केही चुकहरू भएका छन् होइन। धेरै कुराहरू चाहिँ त्यति बेला लिक भएका थिए। तपाईँको कुनै पनि देशको प्रधानमन्त्रीले भन्दैन कि कति पर्सेन्ट पास भएका छन् होइन, रिजल्ट आउनुभन्दा पहिल्यै हाम्रो त्यति बेलाको प्रधानमन्त्रीले पहिल्यै भनिदिनु भएको थियो यति पर्सेन्ट पास छन्, पास हुन्छन् भनेर, अनि त्यति नै पास भएका थिए। भनेपछि यस्ता यस्ता कमजोरीहरू थिए धेरै ठाउँमा। विद्यार्थीहरूले यति चिटिङ गरे कि विशेष गरी यो मधेस प्रदेशतिरको हेर्नुभयो भने त्यहाँ कुनै कुनै सरहरू नै रेस्टिकेट नै गरिदियो स्कुलबाट, उहाँहरूले चाहिँ आफैले चिट चोराउन मद्दत गर्नुभयो भनेर विभिन्न कुराहरू आए। र कहीँनिर चाहिँ त्यहाँनिर चेकिङ जुन तपाईँको कपी चेकिङमा थोरै लुज भएको जस्तो पनि मानिएको छ, जसले गर्दा चाहिँ रिजल्ट राम्रो आयो कि भन्ने। किन भन्दाखेरि धेरै विद्यार्थीहरूको चाहिँ यो सामाजिकमा हुन्छ नि, सामाजिकमा ए प्लस ल्याउनु धेरै एकदमै गाह्रो कुरा हो कि तपाईँले जान्दा जान्दै तपाईँ टपरै भए पनि त्यो पढाउने सरको पनि खुद ए प्लस आउँदैन कि। यो त्यति बेला धेरै विद्यार्थीहरूको ए प्लस सामाजिकमा आएको छ, जसले गर्दा भन्न सकिन्छ त्यति बेला चाहिँ तपाईँको चेकिङ चाहिँ लुज भएको थियो भन्न सकिन्छ, तर तपाईँहरूको चाहिँ क्वेसन सजिलो थियो भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, त्यसैले मेहनत गर्नुपर्छ। पोहोरको जस्तै अवस्था अहिले होला या नहोला, तपाईँ आफू मेहनत गरेर आफू पाएको मान्छे भएर बस्नुभयो भने त तपाईँले क्वेसन जस्तो आउला, जस्तो चेकिङ चाहिँ जस्तो कडा भए पनि लुज भए पनि तपाईँलाई केही फरक पर्दैन नि। तपाईँले मात्र क्वेसन जान्ने कुरा त, त्यसैले पढ्नु पर्यो। पहिलो भनेको एकदमै कडा मेहनत गर्नुपर्छ। यो एसईई परीक्षालाई तपाईँले हावामा नलिनुहोस्, एकदमै मेहनत गर्नुपर्ने कुरा, एकदमै आफूले चाहिँ एकदम जिम्मेवारी भएर चाहिँ यसमा लाग्नुपर्छ। र मैले अन्तिममा तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू अहिले आएका सबै खबरहरूमाथि विश्वास नगर्नुहोस्। यो भ्युजको जमाना हो जहाँ चाहिँ वास्तविक न्युजलाई पछाडि हटाइन्छ। तपाईँलाई चाहिँ होइन राम्रो राम्रो वर्ड बोलिदिने, क्वेसन सजिलो आउँछ, यस वर्षको सजिलो परीक्षा हुने भनिदियो भने भ्युजहरू आउँछन्। त्यही कारणले गर्दा चाहिँ अहिले धेरै कन्टेन्ट क्रिएटरहरूले आफ्नो चाहिँ एउटा जुन क्वालिटी हुन्छ आफूमा हुने, त्यो गुमाइराख्नु भएको छ। तपाईँहरूले भ्युजको लागि नगर्नुहोस्। मलाई तपाईँहरूले भिडियोमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु पर्दैन। हेर्नुहोस्, तपाईँले मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। मलाई भ्युज लाइक चाहिएको छैन, मात्र मैले आफूले दिन खोजेको सही सन्देश पठाएँ जस्तो मलाई लाग्छ। यहाँबाट बिदा भएँ र फेरि अरू क्लास 10को कुनै एउटा इम्पोर्टेन्ट भिडियो चाहिँ अब म लिएर आउँदैछु। क्लास 10को चाहिँ तपाईँहरूलाई कुन सब्जेक्ट बढी अप्ठ्यारो लाग्छ, त्यो सब्जेक्ट तपाईँले कमेन्ट गर्नुहोस्। त्यसको वान सर्ट भिडियो एसीमा आउन सक्ने सबै कभर गरेर मैले भिडियो बनाइदिनेछु। त्यसको लागि चाहिँ तपाईँले तल कमेन्ट गर्नुहोला, त्यहाँ चाहिँ लेख्नुहोला आफूलाई चाहिँ कुन च्याप्टर अथवा कुन सब्जेक्ट चाहिँ अप्ठ्यारो लाग्छ, म त्यसैको नै भिडियो बनाइदिन्छु भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला है त।